थियो र धेरै समयपछि यो मौका पायो। परमेश्वरलाई धेरै धन्यवाद होस् र तपाईँहरूलाई पनि धेरै धन्यवाद होस्। यसरी सबैजना यसरी मिलेर सङ्गति गर्नु पाउँदा धेरै खुसी लागेको छ। र म उद्धारको गवाही भन्नु के अरे उद्धार नपाउँदाखेरि चाहिँ म पहिला निसी चर्चमा जान्थ्यो। अनि निसी चर्चमा जाँदाखेरि चाहिँ मलाई यसरी उद्धार भन्नेको बारेमा केही बुझेको थिएन। र मैले चाहिँ निसी जाँदाखेरि चाहिँ यही म बिरामी भइराख्ने, धेरै जस्तो म बिरामी, एकदमै बिरामी भइराख्ने। अनि म चाहिँ शरीरको चङ्गाइको लागि र अनि संसारको आशिषको लागि मात्रै म सङ्गति गर्नु जान्थ्यो चर्चमा। र एकदमै धेरै जस्तो चाहिँ म त्यतिखेर बाँच्ने स्थिति पनि नभएको कारणले संसारको आशिष त परै जाओस्, मेरो शरीर मात्रै चङ्गाइ होस् भन्ने कारणले म त्यसरी त्यो चर्चमा धाइरहन्थ्यो, गइरहन्थ्यो, निरन्तर गइरहन्थ्यो। अनि जति गए पनि, जति के भन्छ सङ्गतिमा गएर जति नै प्रार्थना मागे पनि म जति नै त्यहाँ घुँडा टेकेर अनि उहाँ त्यो निसी चर्चमा चाहिँ कस्तो छ भने सङ्गति सिद्धिसकेपछि जहाँ टाढाबाट वक्ताहरू आउनुभएको छ प्रचार गर्ने, उहाँहरूले अगाडि स्टेजमा बोलाएर जति बिरामी छ अनि जो जसलाई जे जे प्रार्थनाको खाँचो छ सबैजना अगाडि आउनुहोस् भन्थ्यो। अनि सबैभन्दा अगाडि म दौडेर पुग्थेँ, किनभने मलाई चङ्गाइ चाहिएको छ। अनि त्यही बारेमा, अनि त्यही भएर म एकदमै अगाडि गएर म प्रार्थना गर्थेँ। सबैभन्दा अगाडि पास्टरलाई भेट्नु पाएर पास्टरको हातले चाहिँ मेरो टाउकोमा हात राखेर प्रार्थना गरिदिएदेखि चाहिँ म चाँडो निको हुन्थेँ भनेर चाहिँ म त्यस्तो विचार गर्थेँ त्यतिखेर उद्धार नपाउँदा। अनि त्यसरी म एकदमै अगाडि दौडेर चाहिँ म त्यसरी सङ्गतिमा जाँदाखेरि पछि त्यसरी प्रार्थना गर्नु जान्थ्यो। र पास्टरज्यूले त्यसरी, प्रचारकज्यूले यसरी प्रार्थना हात के अरे टाउकोमा हात राखेर प्रार्थना गर्दा चाहिँ अलिकता जिउमा शीतल भएको जस्तो पनि त्यो महसुस त्यस्तो पनि हुन्थ्यो। तर कहिले पनि मैले चाहिँ म आफै पनि परमेश्वरमा अगाडि बढेर मैले पनि प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने विचार चाहिँ मैले कहिले राख्दैन थिएँ। जहिले पनि अरूको भरोसा राख्ने। अनि पास्टरज्यू आएर सङ्गति गरेर पास्टरज्यूले प्रार्थना गरिदियो भने चाहिँ म अलिक सन्चो भएको जस्तो। अनि पास्टरज्यू नआउँदा अनि म घरमै कुदिरहन्थेँ जहिले पनि, जहिले पनि एकदमै बिरामी, एकदमै बिरामी थियो त्यतिखेर। अनि त्यो बेलामा चाहिँ मलाई के भन्छ एकदमै शरीरको चङ्गाइ चाहेको गर्दाखेरि त्यसरी जान्थ्यो र गइ पनि रहन्थ्यो। र पनि नभएको कारणले चाहिँ अनि म घरिघरि कता कता चङ्गाइको कार्यक्रम हुन्छ भनेर त्यता पनि धाउँथेँ। उद्धार नपाउँदाखेरि मान्छेको भरोसा राख्यो, मैले परमेश्वरको भरोसा कहिल्यै राख्दैन थियो। मनमा म अब मरेपछि म कहाँ जान्छु त्यो पनि थाहा नहुने। त्यो नरकको बारेमा पनि अब उहाँहरूले भन्नुहुन्थ्यो, तिमीहरूले आफ्नो के भन्छ पश्चाताप गरिन र बाटोमै मरिहाल्यो भने पनि तिमीहरू त नरकै जान्छ, किनभने परमेश्वरमा एकदम पश्चाताप, दिनरात पश्चाताप गर्नुपर्छ मात्रै सिकाउने। अनि त्यही कारणले गर्दाखेरि अनि म चाहिँ अब मर्दा त नरक जाने नै हो, जो पनि सबैजना नरकै जान्छ, तर बाँच्दा चाहिँ राम्रो स्वास्थ्य जिउनु पाऊँ अनि मलाई नि चङ्गाइ गर्नुहोस् भनेर चाहिँ यस्तो यस्तो विचारले एकदमै चर्चमा त्यसरी धाउँथ्यो। र अनि एकचोटि अनि त्यसो गर्दै त्यसो गर्दै हामी सङ्गतिमा गइरहन्थ्यो। र एकचोटि हाम्रो कान्छा तामाङ दाइज्यू, हाम्रो त्यो त्यतिखेर मसला फ्याक्ट्री थियो, त्यो बेलामा उहाँ आउनुभएको थियो। अनि उहाँको चाहिँ बौद्धमा रेस्टुरेन्ट थियो। अनि उहाँले चाहिँ त्यसरी परमेश्वरको बारेमा अनि यसरी यस्तो हो यस्तो हो, म त्यतिखेर सुसमाचार प्रचार गर्नु पनि नसक्ने, किनभने अर्कोलाई सुसमाचार प्रचार गर्दा के भनेर प्रचार गर्ने, आफूले केही बुझेकै छैन, अनि प्रचार गर्नु नै नजान्ने, अनि अर्काले सोध्यो भने अनि भन्नै नआउने, अनि चर्चमा आऊ अनि चङ्गाइ हुन्छ, रोग छ भने चङ्गाइ हुन्छ, अनि अब दुःख छ भने आशिष पाउँछ, लाउनु खानु राम्रो प्रशस्त पाउँछ भनेर यसरी पो हामीले त सुसमाचार प्रचार गर्थ्यो। त्यो के भन्छ अरू अब आत्मा बाँच्छ, परमेश्वर यस्तो सत्य हुनुहुन्छ भन्ने कुरामा केही आफै थाहा छैन, कहाँबाट भन्नु त, अनि भन्दै भन्दैन थियो। अनि त्यसरी भन्थ्यो। अनि कान्छा दाइ एक दिन त्यसरी बिहानै चिया खानु नै गरी आउनुभएछ, 8 बजीतिर आउनुभयो हो। अनि हामी दुवैजना अनि त्यसरी कान्छा दाईको कुरा सुनेपछि हामी दङ्ग पऱ्यो। अनि हामी त अहिले गएको त 12 वर्ष भइसक्यो चर्चमा गएको त भनेर यसरी भन्दाखेरि अनि कान्छा दाईले चाहिँ म त गएको 1.5 वर्ष भयो भन्नुभयो। अनि 1.5 वर्ष गएको मान्छेले त्यहाँ अब प्याक प्याक पारिसक्यो, कहाँ त्यो बुद्धि छ अब काहीँ नभएको, के भन्छ परमेश्वरको सुसमाचार प्रचार गऱ्यो भने एक गिलासमा पानी हालेर अनि यो पानी कहाँको कसरी, अनि एक गिलास कस्तो हुन्छ, अनि एक गिलासबाट पानी पोख्यो भने कसरी उठ्छ भनेर हो त्यस्तो त्यस्तो यो क्वेसन गर्ने त्यस्तो व्यक्तिलाई अब कान्छा दाइले त उसको पित्रै बुझाइदियो नि। अब त्यहाँतिर यस्तो राम्रोसँग भन्नु सक्नुहुने।
अनि हामी त छक्क पऱ्यो, आम्मा उहाँहरू 1.5 वर्ष भयो भने चाहिँ यसरी प्रचार गर्नु सक्छ, सुसमाचार प्रचार गर्नु सक्छ। अनि हामी चाहिँ यत्रो 12-13 वर्ष भएर पनि अनि भन्नै नआउने, अनि के हो यस्तो, एकचोटि जाउँ न उहाँहरू जाने चर्चमा, हामी जाउँ बुझौँ भनेको। अनि मेरो श्रीमान चाहिँ मान्नु भएन, किनभने चर्च चालिरहनु हुँदैन त्यसरी चर्चमा, त्यसरी यहाँ यस्तो हुन्छ, त्यहाँ चङ्गाइ हुन्छ, त्यहाँ आशिष पाउँछ त्यस्तो भनेर हामी त्यो चर्च चाल्नु हुँदैन, हामी जहाँ छ त्यहीँ जानुपर्छ, त्यसरी चर्च चालेको राम्रो होइन, त्यस्तो नखोज तिमी, त्यो यो धामले निको पारेन त्यो धामले निको पार्छ भने जस्तो त्यस्तो नठान, परमेश्वर एउटै हो, परमेश्वर जहाँ पनि एउटै हुनुहुन्छ, मण्डली एउटै हो, जहाँ जान्छ त्यहीँ जानुपर्छ भनेर गाली गर्नुभयो। अनि त्यहाँबाट गइन हामी, 2-3 महिना जति गइन। दाइ चाहिँ फेरि अर्कोचोटि नै आउनुभयो, सम्झाउनु भयो, अनि र पनि हामी गइन, हामी निरन्तर हामी निस्सीमै गइरह्यो। अनि त्यसपछि अब सानो छोटो के भन्छ उ लिउँ न अब समय। अनि त्यसपछि मेरो छोरा चाहिँ अस्ट्रेलियामा एप्लाई गरेको थियो, त्यतिखेर रिजेक्ट भयो। अनि त्यसपछि अब त्यतिखेर उद्धार पाएको भए पो सत्य परमेश्वरलाई खोज्छ त, अब उद्धार पाएको छैन, संसारकै आशिष र संसारकै चङ्गाइ खोजेको कारणले गर्दाखेरि बाउ छोरा अब भिसा आएन भनेर रुनु थाल्यो। अनि छोरा झन् रुनु थालिहाल्यो। अनि त्यहाँबाट चर्चमै नजाने। त्यतिखेर हामी 40 दिनको उपवास बसेको थियो। अनि 40 दिनको उपवास बस्दाखेरि त्यत्रो 40 दिन हामी, मेरो जेठो छोरा अनि हामी बुढाबुढी गरेर 3 जना 40 दिनको उपवास बसेको थियो। अनि त्यत्रो 40-40 दिन उपवास बसेर पनि रिजेक्ट, यस्तो भिसा रिजेक्ट हुन्छ भने किन चर्चमा जानु पऱ्यो र? हामी संसारमै संसारको मान्छे यति राम्रो जिएको छ, हाँसेको छ, खुसी छ, उनीहरूलाई आनन्द छ, हामी चाहिँ चर्चमा गएको छ, भोकै तिर्खै हिँडेको छ, त्यही पनि हामीलाई यस्तो भनेको कुरा नपुऱ्याउने, अब म चर्चमै जाँदैन भनेर। अनि छोराले पनि झन् जाँदै जाँदैन, म बाइबल पनि च्यातिदिन्छु भन्छ। अनि बाउले पनि अब म पनि नजाने चर्चमा भन्छ। म एउटा मात्रै, म चाहिँ उद्धार पाएको नि छैन, स्वर्ग जान्छ भन्ने निश्चितता पनि छैन, तर म चाहिँ रोग निको हुन्छ भनेर होइन होइन चर्चमा गइनँ भने त म त मर्छ, म त जानैपर्छ चर्चमा भनेर म चाहिँ जिद्दी थियो। अनि म चाहिँ म बाँच्नुपर्छ, म अहिले नै म मर्दिनँ, म चर्चमा जानैपर्छ, म चाहिँ चङ्गाइ हुनैपर्छ, अझै विदेशबाट ठुल्ठुलो कुहिरोहरू आउँछ होला, अनि मलाई चङ्गाइ गर्छ होला, प्रार्थना गरिदिन्छ होला भनेर म चाहिँ एकदमै हो त्यसरी एकदमै मान्छेको भरोसा गर्ने कि। अनि त्यहाँबाट त्यसरी गयो। अनि त्यसरी जानु मन गर्थ्यो। अनि त्यसपछि एक हप्ता त गइनँ क्या र, हामी एक हप्ता गइनँ नि, अब जानी मानिनँ, मलाई पुर्याउने मान्छे छैन, बोरे जान्थ्यो, अब म हिँड्दै गइनँ एक्लै। अनि त्यहाँबाट हामी सबैजना घरै बस्यो। त्यस पछाडि अनि पास्टर आब्राम आउनुभयो, अनि किन चर्चमा नआएको ह्यान त्यान अब कुराकानी भयो। अनि त्यहाँबाट यस्तो यस्तो भयो, अब के हो यस्तो उस्तो भन्नुभयो। अब उहाँले पनि बिचरा बुझेको भए पो राम्रोसँग व्याख्या लगाएर बुझाउन सक्नुहुन्छ त। अनि उहाँले पनि बुझाउनु भएको छैन, उहाँलाई पनि शिक्षा दिने मान्छेले त्यस्तै दिनुभयो होला, त्यही भएर उहाँले राम्रोसँग प्रतिक्रिया दिनु भएन। अनि के भन्छ मेरो श्रीमानले भन्नुभयो, अनि जहिले पनि हामी चर्चमा नजाँदाखेरि म एकदमै खुसी थियो, मेरो बच्चाहरू एकदमै आनन्द थियो, मैले पैसा पनि कमाएको हो, मैले अनि एकदमै सुख शान्तिसँग मेरो छोराछोरीलाई राखेको थियो, मेरो परिवार एकदमै खुसी थियो। तर जब परमेश्वरमा गयो, तपाईँहरूको चर्चमा गयो, अनि जब हामी परिवारले नै ग्रहण गर्यो, तब चाहिँ हामी दुःख पायो, किन यस्तो भयो त? म त अचम्म लाग्यो। अब यो तपाईँले यो यसको जवाब दिनु सक्नुहुन्छ भने म चर्चमा आउँछु, नत्र भने म साँच्चै नै म आउँदिनँ। तपाईँ दाइ पास्टरजी पनि भन्नुहुन थियो, दाइ भन्दाखेरि अनि किन नआउनु, पछि हुन्छ नि, अब यत्तिकै बेलामा त्यसो भनेर कहाँ हुन्छ र, पछि आउँदै गर्दाखेरि प्रार्थना गर्दै गर्दा प्रार्थना गर्नुपर्छ हुन्छ भन्नुभयो। अनि त्यसो भन्नुभएपछि त्यसो भए हामी जहिले पनि दुःखै दुःखमा दुःखै दुःखमा जिउने हो भने लु दुःखमा त अब यो संसारमा हुनेसम्म त हामी जिउला, तर हामी तपाईँहरूले पाप क्षमा पायो भने पश्चाताप गऱ्यो भने स्वर्ग जान्छ भन्नुहुन्छ त, हामी साँच्ची नै स्वर्ग जान्छु त भनेर त्यसरी क्वेसन गर्दाखेरि चाहिँ खै त्यो त अब मरेपछि थाहा हुन्छ नि भन्नुभयो। अनि मरेपछि थाहा हुन्छ, त्यसो भए मरेपछि थाहा हुन्छ भने तपाईँलाई नै अब ढरबर पास्टरज्यू नै त्यस्तो हुनुहुन्छ भने हामी जस्तोले कसरी विश्वास गर्ने भन्नुभयो। अनि त्यहाँबाट अनि त्यसपछि लु त्यो कुरा छाडिदिउँ, अथवा स्वर्गको कुरा त परै छाडिदिउँ, त्यसो भए अनि हाम्रो यसरी हाम्रो दुःख मात्रै देखेर यसरी हाम्रो यस्तो यस्तो मात्रै भयो भने अनि हामी कसरी अनि मान्छेको अगाडि उदाहरण हुन्छ र अनि अरूलाई गवाही बारेर अनि अरू सुसमाचार सुनाउने त कसरी मान्छेलाई सुसमाचार प्रचार गर्ने त भन्दाखेरि चाहिँ अनि पास्टरज्यूले तपाईँहरूले पो तपाईँहरूको परिवारमा सुधार भएको उदाहरणी तपाईँहरू आफूले पो नदेखेको त बाहिरको मान्छेले त देखिरहेछ नि, तपाईँहरूको उदाहरणी तपाईँहरूको परिवार यत्तिकै गवाही भइरहेछ नि, के भन्छ बाहिरको मान्छेकोसँग त तपाईँहरूले पो थाहा पाउँदैन त, मान्छे हेर्नेले त हेरिरहेको छ त, तपाईँहरू एकदम राम्रो परिवार, सुखी परिवार, यस्तो मिलेको परिवार भनिरहेको छ त भनेर भन्नुभयो। त्यस्तो होइन, हामीलाई जब कि हाम्रो मनमा भत भत आगोले पोलिरहेछ, खोर्सानी पोलिरहेछ भने हामी कसरी खुसी भयो त? त्यो त हामी आफै खुसी छैन त, मान्छेले बाहिरबाट खुसी देखेर हुन्छ र भनेर त्यस्तो कुरा गर्नुभयो। अनि त्यस्तो गर्नुभएपछि बिचरा उहाँ जवाब दिन नसकेपछि चिया सिया खाजासाजा खानुभयो, उहाँ जानुभयो घरमा। अनि त्यस पछाडि अनि त्यसरी शनिबार दिन हो, त्यहाँबाट चाहिँ अनि आइतबारको दिन हो कि सोमबारको दिन चाहिँ त्यसरी के भन्छ, कान्छा दाइलाई फोन गर्नुभयो। बिहानै उठेर हामी बुढाबुढी ओछ्यानमै गन्थन गऱ्यो, अब हामी निश्चय हामी मूर्ति पुज्नु जानु सक्दैन, यत्रो वर्ष चर्चमा गयो, यसरी वचन सुनेको मान्छे मूर्ति पुज्नु चाहिँ हामी जानु सक्दैन र टिका लाउनु पनि सक्दैन र हामी त्यो हुँदै हुँदैन, हामी सङ्गति बिना बस्नु सक्दैन भनेर हामी यसरी कुरा गर्दै गर्दाखेरि अनि मेरो श्रीमानले भन्नुभयो, त्यस भए अस्ति कान्छा दाइले यसो भन्थ्यो, त्यो चर्च चाहिँ कस्तो रहेछ त, हामी एकचोटि जाउँ न त, दाइलाई फोन गरौँ है भनेपछि अनि गर्नु न नत्र भने सल्लाह गरेर जाउँ भनेर चाहिँ हामीले यति मात्रै कुरा गरेको थियो। अनि फोन गर्नुभयो उहाँले। अनि फोन गरेपछि कान्छा दाइले पनि उठाइहाल्नुभयो त्यतिखेर। अनि भरे 2 हप्ता भइसकेको रहेछ उहाँहरूको माथि रेस्टुरेन्टमा सङ्गति गर्नुभएको। अनि परमेश्वरको इच्छा योजना त्यो रहेछ, आज यो दिन आउनुला रहेछ। अनि छिट्टो छिट्टो फोन उठाएर उहाँले भन्नुभयो, ओहो, यहाँ 2 हप्ता भइसक्यो, के भन्छ, सङ्गति गर्नु थालेको, बिर्ख भाइ आउनुहोस्, यो परमेश्वरको योजना हुनसक्छ, तपाईँ यहाँ आउनुहोस् भन्नुभयो। अनि त्यहाँबाट हामी बुढाबुढी गयो पहिला। अनि त्यतिखेर बाइकमा चढेर हामी बुढाबुढी गयो। अनि त्यतिखेर हामी माकलबारी थियो। अनि त्यो बेलामा गयो। अनि गएपछि अनि हाम्रो दुःख सुख बतायो। अनि हाम्रो यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेको त, ल तपाईँहरू केही चिन्ता गर्नु पर्दैन, राम्रो पहिला बुझ्नुहोस्। मैले तपाईँलाई अस्ति नै आउनु भनेको आउनु भएन, अब राम्रोसँग बुझ्नुहोस्, म पास्टरज्यूलाई र राज प्रचारकज्यूलाई म फोन गर्छु, अनि उहाँले के भन्नुहुँदैछ समय भनेर भन्नुभयो। अनि फोन गर्नुभयो, आउँछु लो अहिले भने अहिले आउँछु भन्नुभयो। त्यहाँबाट फेरि हामीले खाना खाएको थिएन र छोरालाई पनि लानु मन थियो, त्यसकारण हामी अहिले हामी बुझ्यो, अब निश्चित अब म यो कुरा मेरो छोरालाई भन्छु र अनि हामी तिनजना 11 बजी आउँछु है भन्यो। त्यहाँबाट हामी 11 बजी त्यहाँ पुग्यो र उहाँहरू आएर बसिरहनु भएको रहेछ बिचरा। अनि पाक्चुङ पास्टरज्यू र राज प्रचारकज्यू आउनुभएको रहेछ त्यहाँ, अनि बसिरहनु भएको रहेछ। हामी गएर चाहिँ त्यहाँ हेऱ्यौँ, देखाउनु भयो। म त आजभोलि मान्छेहरूले चाहिँ भन्छ कि फिल्म हेरेको भन्छ, तर त्यति बेलामै हामीले चाहिँ त्यो हामी तिनजना र अर्को भाइहरू पनि थियो, दुईजना गरेर चार पाँचजना थियो। त्यो बेलामा त्यो देख्दा नै, हामीले त्यसरी सिकाएको देख्दा नै म त एकदमै हामी तिनैजना छक्क परेको, आम्माम कस्तो शिक्षा रहेछ भनेर। मेरो छोरा जाँदै नजाने, चर्चमा जाँदै नजाने भनेको मान्छे पनि त्यहाँबाट त निरन्तर हामी सेमिनार 6 दिन बस्यो। अनि मेरो श्रीमान र के भन्छ मेरो छोराले चाहिँ त्यति बेलामै पहिलाचोटिमै उद्धार पायो। अनि मैले चाहिँ पाउनु सकिनँ, मैले चाहिँ बुझ्नु सकिनँ, किनभने बाइबल पढेको छैन। म बाइबल पढ्नु नजाने मान्छे, बाइबल म एक थोक पनि बाइबल पढ्दैन थिएँ त्यो बेलामा, मलाई बाइबलै पढ्न आउँदैन थियो। अनि मैले बाइबलै पढ्दैन थिएँ, अनि त्यो भनेको भरमा मात्रै मैले उद्धार पाउनु सकिनँ, म धेरै गाह्रो भयो। अनि म निरन्तर गइरहेँ, गइरहेँ, गइरहेँ र मैले एकदमै गएँ, गएँ, गएँ। अनि कतिचोटि त मैले बिचबिचमा अब मैले यसरी उद्धार पाएर यसरी गवाही भन्नु ला रहेछ, शैतानले बाधा हाल्ने, मलाई आराधना गर्नु मन लाग्ने, मलाई काहीँ नभएको गिदाउनु मन लाग्ने, त्यहाँ परमेश्वरको भजन गिदाउनु मन लाग्ने, अनि मलाई जानु मन लागेन। अनि तपाईँहरू चाहिँ जानु, चाबेल चर्च जानु, मलाई चाहिँ तल पुऱ्याइराख्नु निसी चर्चमा। अनि अब माथि चाहिँ 12 बजी सिद्धिने, तिनीहरूकोमा 3 बजीसम्म लाग्थ्यो। अनि त्यहाँ मलाई लिन आउनु है तपाईँहरूको सङ्गति सिद्धिएपछि भनेर मैले यसरी पनि मैले त्यतिखेर गणन गरेँ। अनि त्यसपछि ल ल ल तिमीलाई लान्छु लान्छु भनेर अनि सुत्तै अनि फेरि चाबेल मण्डलीमा लान्थ्यो। अनि त्यतिखेर त्यसरी गर्दै गर्दै हामी सङ्गति गर्दै गयो। र जब मेरो कान्छा छोराको अमेरिकाको भिसा लाग्यो तब मलाई धेरै चिन्ता आयो। म त्यतिखेर बिरामी बिरामी, त्यतिखेरसम्म उद्धार पाएको छैन र म चङ्गाइ भएकै छैन। अनि म एकदमै आत्मामै दुर्बल छ, के को शरीरको चङ्गाइ हुन्थ्यो र। अनि त्यही भएर अनि म एकदमै एकदमै अनि म त्यतिखेर छोराको भिसा पनि लाग्यो। अनि मलाई धेरै चिन्ता आयो, किनभने मेरो छोरा गयो, गयो, जान त गयो, मेरो छोरा आउनेसम्म म बाँच्छ कि बाँच्दैन, म एकदमै धरापमा थियो कि त्यतिखेर, एकदमै बिरामी। त्यसकारण अनि म मेरो छोरा त गयो, अब यो 3 वर्ष बिना आउँदैन, 3-4 वर्षसम्म म बाँच्छ कि बाँच्दैन, मेरो छोराले मलाई भेट्छ कि भेट्दैन भन्ने मलाई त्यो मात्रै चिन्ता। अनि त्यसपछि अनि के भन्छ, अब यो सेमिनार हुन्छ, तिमीले के भन्छ यस अब युवराज, मेरो छोरा युवराज जानु गएपछि 3 दिन पछाडि त्यहाँ सेमिनार थियो।
चाबेल मण्डलीमा। अनि यो सेमिनारमा चाहिँ तिमीले उद्धार पाउनुपर्छ, अनि मात्रै तिमीले बुझ्छौ, नभए बुझ्दैन भन्नुभयो। अनि मेरो छोराले त्यसै भन्यो, मेरो श्रीमानले त्यसै भन्नुभयो। अनि त्यहाँबाट मैले हो म अब चाहिँ म उद्धार पाउनै पर्छ, म मरे पनि म स्वर्ग जान्छु र मेरो छोराछोरी पनि मरेपछि स्वर्गमा त हामी भेट त भइहाल्छ नि भन्ने चाहिँ मलाई त्यो एक किसिमको ऊर्जा थप्यो, मेरो मनमा त्यस्तो आयो। अनि मेरो छोरा उरेपछि चाहिँ अनि सोमबारदेखि त्यहाँ चाबेल मण्डलीमा के भन्छ सेमिनार थियो। त्यो बेलामा चाहिँ मैले कतै दायाँ बायाँ कतै मान्छेलाई पनि नहेरिकन ध्यान दिएर एकदमै प्रभु मलाई जसरी भए नि म उद्धार पाउनु छ, तपाईँको वचन बुझ्नु छ र म स्वर्गमा जानु छ, मलाई चाहिँ तपाईँले बुझाउनुहोस्, तपाईँ मेरो साथमा हुनुहोस् भनेर मैले प्रार्थनाको साथ मैले एकदमै ध्यान दिएर मैले त्यो सेमिनार बसेँ। अनि त्यो सेमिनारमा नभन्दै अब परमेश्वरले मलाई मेरो हृदय खोलिदिनु भयो र मैले त्यो के भन्छ 71 साल माघ 4 गते मैले उद्धार पाएको हो। र मैले हेर्दै गएँ, त्यतिखेर पनि मैले वचन पढेर, मैले त्यो वचन पढेर, मैले वचन बुझेर मैले त्यस्तो भएको होइन। जब कि के भन्छ मैले त्यहाँ एकदमै घटनाहरू पनि धेरै धेरै देख्यो र एकदमै आत्मादेखि साँच्चीकै त्यो पापको बारेमा बुझेपछि चाहिँ मलाई एकदमै डर लाग्यो कि। अनि एकदमै डर लाग्यो, हो मैले त कस्तो पो, म त अहिलेसम्म म त साँच्चीकै साधारण होला, पश्चाताप गरेँ भने साँच्चीकै क्षमा पाउँछ होला, हामीले हृदयको पश्चाताप के अरे पश्चाताप यसो मैले गल्ती गरेको कुराहरू स्वीकार गरेर पश्चाताप गरेँ भने त फेरि त्यसो गर्दा बित्तिकै मऱ्यो भने त म स्वर्गै जान्छु होला मात्रै त्यस्तो त्यस्तो कुरा सोच्थेँ मैले। जब पापको बारेमा त्यहाँ प्रचार भयो र मैले त्यो पापको बारेमा चाहिँ एकदमै ध्यान दिएर सुनेँ, तब चाहिँ मलाई एकदमै डर लाग्यो। डर लागेर अनि त्यहाँबाट अब त्यो दिन त पापको बारेमा सुनाएपछि अर्को वचन त सुनाउनुहुन्न। अनि मलाई डर लाग्यो त्यो दिनभरि म त्यो रात त्यो आयो दिउँसै आयो घरमा, एकदमै डर लाग्यो, एकदमै डर लाग्यो। अनि के हुन्छ त, तपाईँहरूले त बुझाएको छ नि भन्नु न भने मेरो श्रीमानलाई, मेरो छोरा अमनलाई पनि भन्न, तैँले पनि बुझाएको छ नि, मलाई के हुन्छ त भन्दा पनि तिनीहरूले पनि मलाई त्यो वचनहरू देखा मलाई सिका भन्दा पनि तिनीहरूले पनि भन्दैनन्, भोलि बुझिहाल्छ नि, भोलि बुझिहाल्छ नि भन्छ, भन्दै भन्दैन। अनि त्यस पछाडि म एकदमै डर लाग्यो, राति पनि कस्तो डर लाग्ने, मुटु पनि भुक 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 हुने जस्तो भयो। अनि त्यहाँबाट अनि कस्तो डर लाग्यो। अनि त्यहाँबाट म चाहिँ भोलि चाहिँ झन् म बरु टोइलेट पनि जान्न, म पानी पनि खान्न है आज, म त्यहाँ वचन के भन्छ के अरे ऊ जान्छ, वचन जान्छ, मैले सुन्नु पाउँदैन, टोइलेट गयो भने म पानी पनि खान्न भनेर त्यो दिन त्यस्तो तरिकाले आयो भोलिपल्ट। अनि भोलिपल्ट आउँदाखेरि चाहिँ अनि एकदमै साँच्चीकै सुसमाचारको प्रचार भएर त्यो उद्धारको समाचार हुँदा चाहिँ म एकदमै खुसी भएँ। साँच्चीकै परमेश्वर येशू ख्रीष्ट चाहिँ साँच्चीकै हाम्रो लागि 2000 वर्ष अगाडि नै साँच्चीकै आउनु भएर मेरो पाप चाहिँ अगाडि नै पहिल्यै येशू ख्रीष्ट जन्म 2000 वर्ष अगाडि आउनु हुँदा नै मेरो पाप क्षमा भइसकेको रहेछ भन्ने कुरा चाहिँ भोलिपल्ट बुझ्दा चाहिँ यति खुसी भयो कि, यति खुसी भयो कि म त त्यो खुसीको सीमा नै छैन कि, यति खुसी भयो। अनि त्यस पछाडि एकदमै परमेश्वर चाहिँ साँच्चीकै हाम्रो लागि आउनु भएको रहेछ, मेरो लागि पो क्रुसमा टाङ्नु भएको रहेछ, मेरो लागि पो कोर्रा खानु भएको रहेछ, मेरो लागि पो रगत बगाउनु भएको रहेछ होइन। यस्तो यस्तो मलाई त त्यतिखेर त म रोगी बिरामी पनि अति रुनु मन लाग्यो। अनि कोखाबाट एउटा पानीसम्म के त्यो पानीसम्म कोखाबाट भाला घोपेर त्यो रगत निक्लेर जाँदाखेरि र साँच्चीकै त्यो अचनामाथि राखेर त्यो कारे मुकुट पहिराएर त्यो के अरे त्यो शिरबाट सबै छिया छिया भएर रगत चुँदाखेरि चाहिँ यति रुनु मन लाग्यो कि, यति रुनु मन लाग्यो कि साँच्चीकै परमेश्वरले मेरो पापको निम्ति चाहिँ कति दुःख गरेर आज एक थोपा रगत के अरे पाप नभएको परमेश्वरको पुत्र येशू ख्रीष्टलाई चाहिँ यसरी क्रुसमा टाङ्नु भएको रहेछ र यो रगत चाहिँ मेरो लागि बगाउनु भएको रहेछ भनेर मैले त्यो बुझेर, जब मैले त्यो बुझेर मेरो आत्माले उद्धार पाएँ तब मलाई हृदयको पश्चाताप एकदमै आयो। साँच्चीकै म त्यहाँ डाका छोडेर रुनु मन लाग्यो। साँच्चीकै हृदयको पश्चाताप एकदमै आयो। आफ्नो गल्तीको महसुसहरू त्यहाँ सबै पखाउनु मन लाग्यो। साँच्चीकै म कति पापी रहेछु, तपाईँ परमेश्वर त मेरो लागि यस्तो कष्ट भोग्नुभयो, म चाहिँ कस्तो पापी, म यति रुनु मन लाग्यो। साँच्चीकै मेरो यो ज्यानै लसार पसार गरेर म यस्तो रुनु मन लाग्यो, परमेश्वरलाई धेरै धन्यवाद दिनु मन लाग्यो। साँच्चीकै मेरो आत्माले साँच्चीकै म अझै पनि त्यस्तो लाग्छ। अनि एकदमै रुनु मन लाग्यो मलाई त्यतिखेर। म तर त्यहाँ रुनु सकिनँ, एकदमै अँध्यारो अनुहार भयो। अनि मेरो श्रीमान र मेरो छोराहरूले चाहिँ मलाई त्यतिखेर याद गरिरहन्थ्यो। त्यतिखेर म बिरामी मान्छे, ला मम्मीलाई के भयो कि, ला मेरो श्रीमानलाई फेरि केही दुख्यो कि, धेरै अँध्यारो अनुहार भयो भन्ने जस्तो उहाँहरूले सोच्नु भएछ। अनि म एकदमै त्यस्तो त्यस्तो भयो कि भावुक भएँ एकदमै।
हृदयको पश्चाताप आयो, भावुकभन्दा पनि हृदयको पश्चाताप आयो मेरो लागि। अब म हिजो बेलुकासम्म त्यस्तो डरमा जिएको मान्छे पापको बारेमा सुनेपछि आज त्यस्तो एकदमै त्यस्तो खुलासा त्यस्तो बुझ्नु पाउँदा त म त यस्तो रुन मन लाग्यो कि, यस्तो रुन मन लाग्यो कि। अनि म घरमा गएर म खाजा पनि नखाइकन, साँच्ची नै खाजा पनि नखान म घरमा गएर चाहिँ यस्तो डागा छोडेर रोएँ कि प्रभु धन्यवाद, तपाईँ कति महान हुनुहुन्छ, हामी जस्तो पापीको लागि तपाईँ परमेश्वर यस संसारमा आउनु भएर आज हाम्रो पाप एकैचोटि तपाईँले साँच्चीकै एकैचोटि यसरी उठाइ लैजानु भयो। प्रभु तपाईँ कति महान हुनुहुन्छ, धन्यवाद दिएर म यति हृदयको पश्चाताप गरेँ, यति रोएँ कि त्यसपछि परमेश्वरले मलाई सहायता गर्नुभयो। जब मैले त्यति पश्चाताप गरेँ, मैले एकदमै हृदयको पश्चाताप गरेँ, जब मेरो आत्माले उद्धार पाएँ तब चाहिँ म साँच्चीकै मेरो शरीरमा साँच्चीकै दुखाइ पिराइ त्यस्तो कालो, म अङ्गार कालो जस्तो थिएँ, टिबी लाए जस्तो मान्छे थिएँ म त्यतिखेर, कालो त्यो बिरामीले गर्दाखेरि। अनि झन् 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 आजभन्दा भोलिभन्दा अब नचिन्ने मान्छेले त गफ गऱ्यो भन्छ होला, तर त्यतिखेर सँगै सङ्गति गर्ने डोर्याउने मान्छेहरू जे होस् हाम्रो मन्जु बहिनीहरू छ, त्यहाँ धेरै चाबेल मण्डलीमा आउने मान्छेहरू छ, उहाँहरूले डोर्याएको मान्छेहरूले मेरो लागि धेरै प्रार्थना गर्ने मान्छेहरू छ। उहाँहरूले चाहिँ आजभोलि देख्दाखेरि होइन जस्तै लाग्छ होला, किनभने त्यस्तो व्यक्ति म एकदमै ठुलो ज्याकेट बर्खामा पनि हिउँदोमा पनि एकदमै ठुलो ज्याकेट लाउनु पर्ने, टोपी लाउनु पर्ने, अनि यहाँबाट खास्टो भिरेर अनि पुरै बुढी मान्छे जस्तो भएर हिँड्नुपर्ने, त्यस्तो खालको ज्यान थियो मेरो, चिसो लाग्ने एकदमै। अनि त्यस्तो थियो। अनि साँच्ची नै परमेश्वरले मेरो आत्मालाई उद्धार, एकदम आत्माले उद्धार पाएपछि शरीरमा पनि एकदमै सुधार भएर अहिले परमेश्वरलाई धन्यवाद, एकदमै राम्रो छ र परमेश्वरले सहायता गर्नुभएको छ। र म पनि अरूलाई पनि भन्दछु कि हामी एकदमै बाइबल पढ्नु नसक्ने भए पनि एकदमै ध्यान दिएर सेमिनार हेर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर बुझ्नु कोसिस गऱ्यो भने हामीले साँच्चीकै बुझ्नु सकिन्छ। किनभने परमेश्वर पवित्र हुनुहुन्छ र पवित्र आत्मासँगै भएको कारण हामीले कोसिस गरेर मनले चाह्यो भने हामीले बुझ्नु सकिन्छ। त्यसकारण अरू नयाँ विश्वासीहरू बुझ्नु नसकेकाहरूले पनि त्यसरी मैले जस्तै गरेर खोज्नुहोस्, साँच्चीकै परमेश्वरले सहायता गर्नुहुन्छ, उद्धार पाउनुहुन्छ। सबैभन्दा ठुलो कुरा उद्धार। उद्धार पाएन भने सङ्गतिमा गएर जहिले पनि त्यो जीवनको गवाई मात्रै भनेर अनि त्यो एकदमै शरीरमा सुख छ, शान्ति छ, मलाई यस्तो यस्तो छ भनेर मात्रै जहिले पनि त्यस्तै मात्रै सोच्यो भने चाहिँ हामी कहिले पनि, किनभने हामी त्यो सङ्कष्ट, जब सङ्कष्ट आउँछ नि त्यो बेला हामी स्थिर रहन सक्दैन। किनभने अबको दिनहरूमा झन् कस्तो कस्तो छ, तपाईँहरू अब वचन पढ्नेलाई त झन् थाहा छ, नहुनेहरूलाई पनि अबको दिन झन् कस्तो कस्तो सङ्कष्ट आउँछ। त्यसकारण तपाईँहरूले पनि एकदमै सङ्कष्टको जीवनमा दिनमा चाहिँ म जिउनु सक्छु, परमेश्वरको लागि स्थिर बस्नु सक्छु भनेर चाहिँ तपाईँहरू एकदमै अगाडि बढ्नुहोस् पवित्र आत्मालाई सहायता मागेर, र पवित्र आत्माले तपाईँहरूलाई एक साँच्चै नै अगुवाई गर्नुहुन्छ। साँच्चीकै तपाईँलाई धेरै धन्यवाद। आज धेरै समय लियो, तपाईँहरूलाई धेरै धन्यवाद। मेरो उद्धारको गवाही यही हो। सबैभन्दा परमेश्वरलाई धेरै धन्यवाद होस् र तपाईँहरूलाई पनि धेरै धन्यवाद होस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु येशू प्रभुको नाममा, आमेन।